सञ्चारकर्मी साथीहरूमा म गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष, मेरो नाम सत्यनारायण कुमार दनुवार। म सम्पूर्ण सरकार सञ्चारकर्मीमा म व्यक्तिगत तर्फबाट नमस्कार। खास गरेर यो जुन अस्ति घटना भएको मोटामोटी 15-20 दिन पहिला भएको घटनामा हिजो जुन सिटी टेलिभिजन ब्युरो न्युज देश पार्टीका जुन सञ्चारकर्मी साथीहरू जुन वडा अध्यक्षमाथि जुन आरोप लगाउनु भयो, त्यसमा मलाई धेरै चित्त दुखेको छ। किनभने सञ्चारकर्मी सञ्चार माध्यमबाट पनि एउटा सिस्टम हुन्छ, नियम हुन्छ, कार्यविधि हुन्छ। खास गरेर सञ्चारकर्मी साथीहरूले कम्तीमा दुई पक्षलाई समेट्दा अलि पुरै कुरा पुरा डिटेल्समा चाहिँ निस्किन्थ्यो कुरा, तर एकलौटी ढङ्गले चाहिँ हाम्रा साथी मित्रहरू सञ्चारकर्मीहरू एकलौटी रूपमा चाहिँ वडा अध्यक्षलाई बदनाम गरेको छ। त्यसैको लागि म आज यो पत्रकार सम्मेलन मार्फत उहाँलाई त्यो कुराहरू खण्डन गरेर म जनता सामु म आफ्नो धारणा राख्न चाहन्छु। र यसमा खास गरेर जुन अहिले हाम्रो पीडित महिला जुन हुनुहुन्छ हाम्रो यो डिलटोलको घटनामा खास गरेर यो महिला भनेको एउटा के भन्छ पीडित महिलालाई चाहिँ अलि तरिकाले दबाउनु खोजेको हो उहाँहरू। किनभने अब हाम्रो गाउँमा अस्ति उहाँहरूको एउटा समुदायमा छलफल हुँदा त्यो समुदायमा छलफल गराउँदा पनि उहाँ आफ्नो उपस्थित भएन केटा पक्षले, तर गाउँलेहरू मिलेर चाहिँ यस्तो केसलाई अब गोप्य रूपमा चाहिँ मिलाउँदा अलि राम्रो हुन्छ भनेर चाहिँ थाहा पाएँ मैले। थाहा पाउँदा यसो अब गोप्य रूपमा मिलाउनु हुँदैन, यो चाहिँ अब केस चाहिँ लम्ब्याएको हो, यो चाहिँ यो कानुनी हिसाबमा जानुपर्छ भनेर 6 गते जुन हाम्रो यहाँ मिटिङ यहाँ कार्यालयभित्र कार्यालयको प्राङ्गणमा जुन मिटिङ राख्नुभयो पुरै गाउँले मिलेर राख्दा मलाई फोन गर्यो, म आएँ। म कुनै कारणवश म नगरपालिका पुगेको थिएँ। अनि यहाँबाट फोन गयो, फोन गएपछि मैले चाहिँ भने कि म आउँदैछु, के भयो तपाईँहरूलाई? होइन, हामी पुरै गाउँले मिलेर यहाँ बसिसकेका छु वडा कार्यालयको प्राङ्गणमा, तपाईँ चाँडै आउनुहोस्। मैले त्यहाँबाट त्यहाँको काम छोडेर म वडा कार्यालयमा आएँ। वडा कार्यालयमा आएपछि त कम्तीमा 400-500 को मास भेला महिला पुरुष सबै चाहिँ जमघट भएको थियो। त्यतिखेर मैले भने के कारण छ यसमा? होइन यस्तो यस्तो छ, अब यो चाहिँ अब हाम्रो न्याय चाहिँ पाऊँ भनेर उहाँ पीडित पक्षहरूले भन्यो। मैले भने अब पीडित पक्षले यहाँ अब न्याय कसरी पाउनुहुन्छ? त्यो अब कानुनमा गइसकेपछि यो महिला सेलमा निवेदन गइसकेपछि यसमा हामी चाहिँ हस्तक्षेप गर्नु मिल्दैन भनेर चाहिँ हामी उहाँहरूलाई सम्झाइ बुझाइ अनि यहाँबाट चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ पठायो। तर एउटा कुरा म यही सञ्चार माध्यमबाट म दोहोऱ्याउन चाहन्छु फेरि, अब यो महिलालाई यो उसको केटाको नाम तपाईँको उसको बाउको नाम जाकिर, उसको बाजेको नाम मुस्लिम राइन र उसको छोराको नाम कति के नाम थियो, रसिद भन्ने केटाले यस्तो गर्नु नहुने, खास गर्नु नहुने कारण के छ भने यो पहिलादेखि नै यिनीहरूको मिलोमतोमा यस्तो अहिले ओपनिङ भएको छ यो कुराहरू। किनकि यिनीहरू सर्वप्रथम पहिला यिनीहरू चाहिँ जनकपुरमा मिलोमतोमा गाउँलेहरूलाई पछि थाहा कुरा बुझ्दा चाहिँ यिनीहरू चाहिँ केटाले फकाई, रसिद र जाकिर र मुस्लिमले फकाई यो मुसलमानको उसमा के भन्छ मुस्लिमहरूको समुदायमा उहाँहरूको पाप हुन्छ भनेर यो बच्चा पहिला खसाल, यो बच्चा खसाल अनि तिमीहरूलाई चाहिँ म आफ्नो जातीयता हिसाबमा निगाह गराउँछु भनेर चाहिँ उहाँहरूलाई फकाएर उहाँलाई लगेको छ उता जनकपुर। जनकपुरमा लगेपछि अल्ट्रासाउन्ड पनि गराएछ, तर अल्ट्रासाउन्ड गराउने ठाउँ पनि उहाँको आफन्त, केटा पक्षको आफन्त, त्यो केटीले चाहिँ रिपोर्ट माग्दा रिपोर्ट पनि दिएन।
अहिलेसम्म सायद अल्ट्रासाउन्ड मैले मेसेज पाएअनुसार अल्ट्रासाउन्ड अहिलेसम्म बन्द छ। जनकपुरको अल्ट्रासाउन्ड छ, उहाँ केटीको मोबाइलमा उसको भिडियो रेकर्ड पनि छ, अडियो रेकर्ड पनि छ। त्यो चाहिँ उता जनकपुरमा अहिलेसम्म त्यो पसल खुलेको छैन। अनि त्यहाँ खुले, त्यहाँबाट चाहिँ उता उहरू आएपछि अरू कागजात पनि उसको रिपोर्टमा छ त्यो लेखेको। तर त्यो केटीले हामीलाई अस्तिको दिन त्यो टेब्लेट जुन छ त्यो टेब्लेट देखायो। टेब्लेट देखाएपछि हामी त डक्टर होइन, त्यो टेब्लेट के को हो भनेर, तर डक्टरसँग चाहिँ हामी त्यो टेब्लेट लिएर जाँदा यो त धेरै अपराधी टेब्लेट हो, त्यो ज्यान मारा टेब्लेट, बच्चालाई मतलब पुरै खतम पार्ने टेब्लेट, त्यो चाहिँ टेब्लेटबाट हामी चाहिँ थाहा पाएँ कि पक्कै यस्तैको काम होला, यही तिनटै बाउ छोरा मिलेर चाहिँ यो हरकत गरेको होला भनेर हामी चाहिँ समाजमा चाहिँ पारदर्शी तरिकाले चाहिँ भने। अर्को कुरो, हाम्रो यो समाजमा यस्तो घटनाहरू चाहिँ हामी बार बार यो महिलाहरूको मिटिङ राखेर चेतनामूलक कार्यक्रम गरेको पनि थिएँ। यसमा चाहिँ धेरै समुदायमा हामी त्यो वाडा मार्फत चाहिँ चेतनामूलक कार्यक्रम गरेर धेरै चाहिँ मतलब हामी अगाडि बढेको थिएँ। तर यो बिचमा यो चुनावको मुडमा आएर राजनीतिक दलहरू केटा पक्षलाई उक्साएर ममाथि दबाब दिनको लागि यस्तो यस्तो प्रक्रियाहरू अपनाइरहेको छ। म पत्रकार महोदयहरूसँग विनम्र आग्रह गर्छु, यही टेलिभिजन मार्फत, यही पत्रकार मार्फत सत्य तथ्यलाई छानबिन गरियोस् र वाडा अध्यक्ष यो घटनामा केही संलग्नता छ भने म आफ्नो पनि सजाय भोग्न तयार छु। म यति भन्दै म आफ्नो दुई शब्द अन्त गर्छु। हस्त नमस्कार।
अध्यक्षजी, तपाईँले चाहिँ राजनीतिक प्रतिशोध साध्नको लागि आर्थिक चलखेल गरेर दबाब दिएर केस मिलाउनु भयो भनेर
हजुर। होइन, त्यो यसमा चाहिँ केही आर्थिक चहलखेल केही पनि भएको छैन। मैले भने नि यहाँ चाहिँ कार्यालयमा बस्दा त्यहाँ केही चहलखेल भएको पनि छैन र
अध्यक्षजी, समाचारमा 7 लाखको चर्चा मैले सुनेछु, यो 7 लाखको चर्चा के हो?
त्यो 7 लाख चर्चा केही छैन, केही पनि छैन। त्यो 7 लाखको तमसु यताउति केही चर्चा प्रचर्चा छैन। एउटा कुरो त्यो घरको पनि लुटपाटको चाहिँ सञ्चार माध्यमबाट त्यो पनि आएको छ, तर सञ्चार माध्यममा चाहिँ त्यो घर पनि लुटपाट गरेको छैन, केही पनि गरेको छैन।
हजुर हजुर।
उसले दबाब पनि दिएको छ, मेरो यति तोला सुन पनि लिएको छ, यति नगद पनि लिएको छ, यति तोला चाँदी पनि लिएको छ, तर के पनि लगेको छैन। समाजले केही पनि लिएको छैन।
तपाईँले मतलब सामाजिक रूपमा मिलोमतोवाला कामहरू गर्नुभएको छैन।
त्यो गरेको छैन हामी। अब कानुन प्रोसेसमा गइसकेपछि त्यसमा त सामाजिक व्यवहारिक पक्ष त अब आउँदै आउँदैन, त्यो त कानुनी प्रोसेसमै जान्छ।
तपाईँले पनि भन्नुभयो नि कि हाम्रै वडामा धेरै हाम्रै वडाको सबैजना बस्दाखेरि मलाई बोलायो, म पनि आएँ भनेर तपाईँले भन्नुभयो नि।
हजुर हजुर। त्यहाँ म कहाँ आएँ कि अब यो कुरो यहीँ टुङ्गिन्छ कि भनेर म कहाँ आएछ त्यो अस्ति 300-400 मास। तर मैले अघि पनि भने नि 300 मास 300-400 मास आएपछि त्यो बिचमा मैले भने यो कानुनी प्रोसेस गइसकेपछि यो अब यहाँ मिल्दैन, यो मिलो यहाँ चाहिँ
अध्यक्षजी, ठ्याक्कै त्यही कुरा म सोध्ने भएको थिएँ कि 400 जना भेला भए अनि तपाईँले के भन्नुभयो भने कानुनी प्रक्रियामा गइसकेकोले अब म केही गर्न सक्दिनँ भनेपछि तपाईँको बुझाइ के रहेछ भने यदि कानुनी प्रक्रियामा नगएको भए र त्यो बलात्कारका घटना भनौँ, जुन किसिमले बलात्कारकै घटना हो भनेर भनिएको छ, अथवा अहिले त हाम्रो कानुनले महिलाले आरोप लाउँदैमा वास्तवमा अनुसन्धान त्यसरी नै सुरु हुने हो भनेपछि कानुनी प्रक्रियामा नगएको भए तपाईँ मिलो गाउँ समाजलाई बसाएर चाहिँ मिलाइदिनुहुन्थ्यो होइन?
हजुर केही गर्न सक्दैन। हजुर होइन, त्यो पनि यो केस त अब गाउँ समाजमा पनि बस्ने केस पनि होइन यो।
हो त, यो कुरा त अहिले भनिरहनु भएको छ नि। अघि तपाईँले भन्दा ल कानुनी प्रक्रियामा गइसक्यो है, त्यही भएर अब म के पनि गर्न सक्दिनँ भन्नुभयो होइन?
यो केस हजुर हजुर।
भनेपछि के भन्दा कानुनी प्रक्रियामा नगएको भए तपाईँलाई जानकारी भइदिएको भए तपाईँले गाउँटोल बसाएर तपाईँले मिलाउनुहुन्थ्यो,
अब त्यो आफ्नो गाउँ टोलको कुरो हो त्यो। अब गाउँ त्यहाँ अब कसरी बस्नै मिल्दैन, त्यहाँ बसेपछि त म त स्वयं दोषी ठहर हुन्थ्यो नि त म।
त्यहाँ तपाईँ बस्नुहुन्थ्यो होइन? अनि गाउँटोलमा बसाएछ भने त्यो जानकारी तपाईँ कानुनलाई गराउनुहुन्थेन, प्रहरीलाई भन्नुहुन्थेन होला होइन? गाउँटोलमा बसिरहेछ, उनीहरू मिलाइरहेछ, तपाईँको सरोकार हुँदैन थियो होइन?
हजुर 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 हजुर, त्यसमा चाहिँ मेरो सरकार चाहिँ थियो।
अध्यक्षज्यू, म केही बोल्न चाहेँ। 6 गतेको दिन मलाई कतैबाट थाहा, मैले कतैबाट थाहा पाएँ कि तपाईँको वडा कार्यालयमा यस्तो यस्तो केसको चाहिँ पञ्चायती भइरहेछ अनि यहाँको माहौल चाहिँ लास्टै खराब छ। अनि म यहाँ पुगेँ, म र जितेन्द्रज्यू यहाँ आउँदाखेरि तपाईँ यहाँ हुनुहुन्थ्यो त्यति बेला। त्यति बेला चाहिँ केटा यहाँ आइरहेको थिएन। केटा प्रशासनको सहयोगमा, प्रशासनहरू पनि यहाँ थिए सबैलाई प्रहरी।
र यहाँ केटाहरू आए र केटाकेटी दुइटैको यहाँ बिहान भयो तपाईँको सामने, तपाईँ र महेशलाल यादवको सामने केटा र केटीको बिहान भएछन्। त्यो भिडियो हामीसँग छ। र त्यति बेला समाजले के भन्यो भने यो दुइटैलाई वार्डमा कार्यालयमा तपाईँ ढोक्नुहोस्। त्यो भिडियो म पनि मसँग छ अहिले।
होइन, सुन्नुहोस्,
सुन्नुहोस् न, मैले के भनेको छु, तपाईँले चाहिँ त्यो केटालाई र केटीलाई चाहिँ तपाईँ यो रुममा राख्नुभएको थिए र केटालाई चाहिँ अर्को रुममा। हामी केटा र केटीसँग दुइटैसँग यहाँ कुरा गरेको छु भित्रमा। अनि त्यति बेला चाहिँ म धेरै टाइमसम्म तपाईँहरू छलफल गर्नुभयो, तर मैले चाहिँ त्यहाँ धेरै टाइम भयो भनेर म यहाँबाट निस्केँ वार्ड कार्यालयबाट। मैले तपाईँलाई बेलुका 5 अथवा 5:30 भित्र म तपाईँलाई फोन गरेको थिएँ, सर यो पञ्चायती मिल्यो? तपाईँले के भन्नुभयो भने पञ्चायती मिल्यो, 7 लाख रुपियाँ चाहिँ जरिवाना होइन, केटीको बिहे खर्चको लागि मैले 7 लाख रुपियाँ समाजले 7 लाख रुपियाँ जरिवाना गरेछन्। त्यो केटीले अर्को बिहे गर्नको लागि 7 लाख रुपियाँ, त्यो चाहिँ सुन्नुहोस् न, त्यो रेकर्ड चाहिँ मेरो मोबाइलमा सुरक्षित छ।
होइन गरेको
त
सुरक्षित छ भने ठिकै छ। मैले गरेको छु, मेरो त्यसमा मैले केही प्रमाण छ भने देखाउनुहोस्, प्रमाणको आधारमा जाउँ न।
होइन, तपाईँले जुन सुन्नुहोस् न, तपाईँले गरेको छैन, तर चाहिँ तपाईँले भन्नुभएछ नि मैले चाहिँ हाम्रो रोहबरमा अथवा चाहिँ यस्तो यस्तो निर्णय भएछ यहाँ।
मैले गरेकै छैन। मेरो रोहबरमा भयो त एउटा माइनोरिटी हुन्छ नि, एउटा कानुनी प्रोसेस हुन्छ नि कार्यालयको त। बैठक बसेपछि यहाँ त कुनै मिलोमतोको त कागज प्रमाण हुन्छ नि त।
हो
जब कागजी प्रक्रिया छ भने देखाउनुहोस्।
अनि उहाँको दाबी के छ, तपाईँले स्वीकार गर्नुभएको छ कि अध्यक्ष?
हजुर, छैन, स्वीकार गर
तपाईँले स्वीकार गर्नुभएको छ कि केटीको बिहाको लागि 7 लाख रुपियाँ तपाईँसँग छ त त्यो फुटेज होइन?
उहाँले त्यो मोबाइलमा चाहिँ मैले कल पनि रेकर्ड पनि राखेको छु भनेर भन्दै हुनुहुन्छ नि त।
होइन, त्यो सबै असत्य कुरा हो, सत्य होइन त्यो।
त्यो मसँग त्यो 7 लाखको जरिमाना गरेछु त्यो केटीको बिहे खर्चको लागि, त्यो रेकर्ड मसँग सुरक्षित छ।
के भिडियो रेकर्ड कि अडियो रेकर्ड?
होइन, अडियो
होइन, अडियो रेकर्ड, कल रेकर्ड।
त्यो चाहिँ असत्य
यसो गर्नु, तपाईँ आफ्नो मोबाइललाई त्यो काटेर त्यो अडियो रेकर्ड सुनाउनु अध्यक्षलाई, उहाँको आवाज हो कि होइन।